नमस्ते and welcome to our channel हाम्रो खबर विथ मी सपना भण्डारी। र आज हामी साउन महिनाको अन्तिम दोस्रो सोमबार र जनै पूर्णिमाको पावन अवसरमा हामी छौँ पशुपतिनाथको मन्दिरमा र आज हामी तपाईहरूलाई जनै पूर्णिमाको र सोमबारको व्रतको महत्त्वको बारेमा बताउनेछौँ।
येन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वामुनबन्धनामि रक्षेमाचलमाचल।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन, जनै पूर्णिमा तथा ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो तथा रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेल गर्दा अत्यन्तै बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। त्यसैगरी आजकै दिन दिदीबहिनीलाई दाजुभाइले राखी बाँधेर यो पर्व मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइको बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। हरेक साल श्रावणको महिनामा जनाई पूर्णिमाको दिन नै जनाई फेरिने गरिन्छ। जनाई विशेषतया ब्राह्मण क्षेत्रीले पहिरने भए तापनि ब्राह्मणले दुई गाँठो भएको 6 सरोको जनाई बाँध्ने गर्दछन् भने क्षेत्रीले एक गाँठो सहितको 3 सरोको जनाई बाँध्ने प्रचलन छ। आज पशुपतिनाथको मन्दिरमा जनाई बाँध्ने, डोरो बाँध्ने लगायत आजको दिन व्रतबन्ध गर्नेको पनि घुइँचो थियो। कोभिड-19 को महामारीले गर्दा बन्द भएको पशुपतिनाथ मन्दिरमा भने सोमबारको दिन पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूको कमी भए तापनि डोरो लगाउने कार्य भने निरन्तरता नै थियो। आजको दिन जनाई पूर्णिमाको दिन सनातन धर्ममा जातीय विभेद छैन भन्ने संस्थाले गठित इच्छुक दलित समुदायलाई कर्मकाण्डसहित जनाई लगाउने कार्यक्रम पनि गरेको थियो। हेरौँ यो रिपोर्ट। नमस्ते यहाँलाई, आजको यो कार्यक्रमको बारेमा केही बताइदिनुहोस् न, तपाईँको सहभागिताको बारेमा पनि।
नमस्कार, म यो सनातन धर्ममा जाति विभेद छैन भन्ने अभियानको म प्रमुख अभियन्ता, आजको यस कार्यक्रमको सभापति राजु सुनार। आज हामीले जुन तपाईँको चाहिँ हिन्दू धर्महरूले परापूर्वकालदेखि मान्दै आइरहेको आजको दिनलाई विशेष रूपमा जनै पूर्णिमा रक्षाबन्धन भनेर मान्दै आइरहेको छ। यो कुरा यो विशेष दिनमा हामीले आज कथित दलित समुदायहरूलाई उपस्थित गराएर तपाईँको उहाँहरूलाई जनै धारण गर्ने कार्यक्रम राखेका छौँ। यो कार्यक्रम किन र के का लागि भन्दै गर्दा विशेष गरी लामो समय 200 वर्षदेखि यता आज दलित समुदाय बिचमा जुन विभेद देखिएको छ, त्यो विभेदको जुन एउटा ठुलो खाडल छ, त्यो खाडलको अन्त्यका निमित्त, त्यो खाडल परिपूर्ति गर्नका निमित्त आज हामीले विभिन्न ढङ्गको सङ्घर्ष गर्दै आइरहनु परेको छ। तसर्थ अहिले भर्खरकै ज्वलन्त उदाहरण जुन रुकुम जाजरकोट स्थित जुन घटना घट्यो, त्यो घटनामा के साबित भएको छ भने एउटा जनै लाउने समुदायले एउटा जनै नलाउने समुदायलाई गरेको विभेदको पुष्टि भएको छ र त्यही दलित समुदाय भएकै कारणले गर्दामा आज 6-6 जना युवाहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ। फेरि पनि आगामी दिनमा त्यस्ता प्रकारका समस्याहरू नआउनको निमित्त फेरि पनि त्यस्ता समाज परिवर्तन र समृद्ध राष्ट्र निर्माण गर्नको लागि जुटेका युवाहरूले आफ्नो चाहिँ ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ आज यही जनैकै कारणले गर्दामा चाहिँ एकअर्कामा विभेद हो भने, यही जनैकै कारणले गर्दामा एउटा समुदाय र अर्को समुदाय बिचमा चाहिँ काटाकाट मारामार हुन्छ भनेदेखिलाई यो समानता ल्याउनको निमित्त आज हामीले यो समाजमा कहीँ पनि विभेद छैन, कुनै पनि रूपबाट चाहिँ मानव मानव बिचमा चाहिँ विभेद छैन है भन्ने एउटा सन्देश दिनको उद्देश्य दिनको लागि आज हामीले त्यो उद्देश्यका साथ आज हामीले जनै धारण गर्ने कार्यक्रम गरेका हौँ।
तपाईँलाई चाहिँ कसरी के के कुराले यस्तो प्रभाव पर्यो कि तपाईँले यस्तो कार्यक्रम गर्न थाल्नुभयो?
अब एउटा कुरा के भने अब यो प्रभावको सन्दर्भमा अहिले हामीमा जुन समाजमा विभिन्न प्रकारका घटनाहरू घट्दै आइरहेका छन्, मैले एउटा उदाहरण रुकुम जाजरकोटको दिएँ, तर त्यस्ता घटनाहरू यो रुकुम र जाजरकोटको मात्र होइनन्। यही अहिलेको लकडाउनको 4 महिनाको परिस्थितिमा मात्रै तपाईँको चाहिँ जातीय घटना 2 दर्जनभन्दा बढी चाहिँ जातीय सम्बन्धित रहेर चाहिँ घटनाहरू घटेका छन्। र मैले अघि पनि भनिसकेँ 200 वर्षदेखि आजसम्म जुन दलित समुदाय भनिएर जुन विभेद गरिएको छ, त्यो विभेदभित्र यस्ता प्रकारका घटनाहरू कति छन् जुन हाम्रो हिजो बाजे बराजुहरूले भोग्दै आउनुभयो, हिजो हाम्रो पिताहरूले भोग्दै आउनुभयो र आज हामी यो 21औँ शताब्दीमा जुन शिक्षित समाज हो, प्रविधिले हामी सबैजनालाई एउटा ग्लोबल भिलेजको रूपमा हामीलाई स्थापित गराउँदै गर्दा पनि आज हामी पनि युवाहरू यही समस्यामा चाहिँ उभिन बाध्य छौँ र यही सङ्कीर्ण शब्द, सङ्कीर्ण विषय, भेदभाव, छुवाछुत भन्ने विषयमा हामी जस्ता ऊर्जाशील युवाहरूले चाहिँ समय व्यतीत गर्न हामी बाध्य भइरहेका छौँ। तसर्थ समाज परिवर्तन र समृद्ध राष्ट्र निर्माणको अभियानमा हामी युवाहरू जुट्दै गर्दा यो एउटा चाहिँ पूर्ण प्रमुख रूपको कारक तत्त्व हो भन्ने हामी निष्कर्षमा पुगिसके पश्चात यो एउटा विभेदलाई अन्त्य गर्ने उद्देश्यले आज हामीले यो कार्यक्रम गरेका हौँ।
अनि तपाईँले चाहिँ यो कार्यक्रम गर्दाखेरि तपाईँलाई पनि त केही कठिनाइहरू आयो होला, कसरी त्यसलाई चाहिँ तपाईँले कठिनाइहरूलाई सामना गरेर चाहिँ यो कार्यक्रम गर्ने थाल्नुभयो तपाईँले?
एउटा कुरा कस्तो हुन्छ भने समाजमा जब जब सङ्कट पर्छ त्यो सङ्कटलाई निराकरण गर्नको लागि र त्यो समस्या समाधान गरेर गर्नको निमित्त कतै न कतैबाट केही न केही पहल कदमी चालिन्छ। त्यो चाल्ने सन्दर्भमा आखिर सुरुवात एउटै व्यक्तिबाट हुने हो र त्यो सुरुवात गर्ने सन्दर्भमा पक्का पनि त्यो व्यक्तिलाई बुझ्नको लागि पहिला सुरुमा त्यो व्यक्तिले व्यक्तिभित्र आफैले आफैलाई बुझ्न जरुरी छ र त्यस पश्चात उसले समाजमा रहेका सामाजिक हामी जो सामाजिक चेतनशील प्राणी भन्छौँ मानव जगतभित्र, त्यस प्रकारका सबैजनालाई समेट्नको लागि बहुत कठिन पर्छ र उहाँहरूलाई समेट्नुको सन्दर्भ एउटा पाटो भयो। दोस्रो पाटो यसलाई विरोध गर्ने पनि अर्को समाज छ, फेरि त्यो समाजसँग जुझ्न र हिँड्न त्यति सजिलो नरहँदै गर्दा पनि आज म एउटा राजु सुनार दलित समुदायबाट, कथित दलित समुदायबाट प्रतिनिधित्व गरेर आज समाज परिवर्तनको निमित्त हिँडिरहेको एउटा अभियान त आज यस्ता प्रकारका सङ्कटहरू आगामी दिनमा नआउनको लागि र समाज परिवर्तन र दलित समुदायभित्र अथवा एउटा समुदाय र अर्को समुदाय बिचमा जुन विभेद छ, भेदभाव छ, यस्ता प्रकारका गतिविधि नहुनको निमित्त म एउटा अभियानको रूपमा जुट्दै गर्दा यस्ता प्रकारका जति पनि समस्याहरू आउँछन्, जति पनि सङ्कट आउँछन्, त्यो सङ्कटलाई पनि म सामना गर्न सक्छु भन्ने उद्देश्यका साथ म आफूले पहिलो सुरुमा आफूले नै तपाईँको चाहिँ कन्भिन्स गराएको अवस्था छ। त्यस कारणले गर्दामा भोलिको दिनमा सकारात्मक कुराको निमित्त सत्यको जित सधैँभरि हुन्छ र सत्यतालाई तपाईँको समाजमा आज 1 पछि 2, 2 पछि 4, 4 पछि 8 हुँदै समाजको चाहिँ एउटा सहयोग, सद्भाव र समर्थन पाइन्छ भन्ने उद्देश्यका साथ आज यो कुराको थालनी भएको छ।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। तर अन्त्यमा चाहिँ तपाईँलाई म आफ्नो तर्फबाट अहिलेका युवाहरूलाई र सरकारलाई पनि केही मेसेज दिन चाहनुहुन्छ तपाईँले यो यो कार्यक्रमको सन्दर्भमा?
विशेष गरेर हामी नेपालमा 3.5 करोड जनता रहँदै गर्दा यो बिचमा चाहे सामाजिक रूपबाट होस्, चाहे सांस्कृतिक रूपमा होस्, आर्थिक रूपमा होस् अथवा राजनीतिक रूपमा होस्, जे जे गतिविधि भए तापनि ती सम्पूर्ण गतिविधि हाम्रो केन्द्रित अथवा केन्द्रबिन्दुको रूपमा रहेको सरकार समक्ष नै गएर जोडिन्छ। तर हामीले यी कुराहरूलाई समाजलाई नै समाज परिवर्तन गर्नको लागि भनेर भन्दै गर्दा पनि यो कुराको सन्देश हामीले नितान्त हामी सबैजनाको 3.5 करोड जनताको चाहिँ अभिभावक र विशेष गरेर हामी सबैजना समुदायको अथवा नागरिकको चाहिँ एउटा अभिभावकको रूपमा भूमिका खेल्दै गरेको आज सरकार छ। त्यो सरकारलाई दिन खोजेको म्यासेज हो आजको कार्यक्रमको विषय। र यो आजको कार्यक्रम जस्तो एवेरनेसमूलक गतिविधि सरकारले नै गर्नुपर्छ। आजको यो गतिविधि एउटा राजु सुनारले मात्र होइन, एउटा कुनै दलित समुदायको मान्छेले मात्र होइन, अथवा कुनै गैर दलित समुदायको मान्छेले मात्र होइन। यस्ता प्रकारका एवेरनेसमूलक कार्यक्रम र समाज परिवर्तनको लागि यो विभेदको अन्त्य गर्नको निमित्त सरकारले यस्ता प्रकारका कार्यक्रमहरू गर्नुपर्छ। यस्ता प्रकारका कार्यक्रमलाई राष्ट्रियकरण गरेर सरकारी तहबाट चाहिँ यी कुराहरूलाई राष्ट्रव्यापी रूपमा गर्ने हो भनेदेखिलाई पक्का पनि आज हामी जुन समाज निर्माण गर्नको लागि सरकारले आफ्नो एउटा प्रतिबद्धता व्यक्त गरेको छ, जुन आफ्नो एउटा सङ्घर्ष जारी गरेको छ, त्यो सङ्घर्षमा तपाईँ चाहिँ भोलिको दिनमा कोसेढुङ्गा साबित हुनको निमित्त यो अहिलेको जुन विभेद अन्त्य गर्नको लागि जुन सरकारले ल्याउनु पर्ने कार्यक्रम छ, यसको निमित्त ल्याओस् भन्ने म शुभकामना दिन चाहन्छु। सरकारलाई आह्वान गर्न चाहन्छु कि जबसम्म समाजमा यस्ता प्रकारका विभेदहरू अन्त्य हुँदैन तबसम्म समाजमा चाहे त्यो भौतिक रूपमा होस्, चाहे त्यो आर्थिक रूपमा होस् या कुनै पनि एङ्गलबाट चाहिँ समाज विकास हुन सक्दैन। विकास भनेको भौतिक विकासलाई मात्र विकास मानिँदैन। त्यो विकासमा तपाईँको सांस्कृतिक विकास हुन्छ, त्यो विकासमा तपाईँको चाहिँ अरू अन्यत्रबाट चाहिँ हामी समृद्ध हुनको लागि हरेक पक्षहरू जोडिएका हुन्छन्। त्यो कुराको लागि सरकारले नै गर्नुपर्छ। किन भन्दा हामी सम्पूर्णको चाहिँ अभिभावक र केन्द्रबिन्दुको रूपमा रहेको र सरकारले चाहँदाको खण्डमा सबै चिज सम्भव हुन्छ भन्ने कुरा म यहाँहरूलाई राख्दै सरकारलाई म आह्वान गर्न चाहन्छु कि आगामी दिनमा फेरि पनि रुकुम जाजरकोटका जस्ता घटना र मैले अघि पनि भनिसकेँ 2 दर्जनभन्दा बढी चाहिँ जातीय भेदभावकै नाममा जुन घटनाहरू घटिरहेका छन्, यस्ता प्रकारका घटना नघट्नको निमित्त र समतामूलक समाजको परिकल्पना मात्र नभएर यथार्थ समाज निर्माण गर्नको निमित्त सरकारले यस्ता प्रकारका कार्यक्रमहरू ल्याओस् भन्ने कुराको आह्वानसहितको शुभकामना दिन चाहन्छु।
हाम्रो हेराइ देखाइ गराइ सम्पूर्ण चिज बाहिरपट्टि छ, तर हामीले यो मानव चोला पाइसकेपछि यो मानव चोलाको बारेमा पनि जान्ने बुझ्ने अभ्यासको लागि यो व्रतबन्ध आफूले आफूलाई अनुशासित राख्ने बन्द हुने र त्यो अनुशासित कार्यक्रम आज यहाँ सुसम्पन्न हुँदैछ। र यो कार्यक्रममा यहाँ जति पनि आजका व्रतबन्ध र जनेऊ धारण गर्ने हुनुहुन्छ, उहाँहरूले यसको बारेमा राम्रोसँग आफूलाई जानेर र त्यो भगवानको आराधना गरेर त्यसरी यो हाम्रो गायत्री मन्त्रद्वारा जुन हामीले जनेऊ धारण गरेका छौँ त्यो मन्त्र अहिले यहाँ गुरुबाट प्रदान गर्नुहुनेछ। र त्यो गायत्री मन्त्र ओम भूर्भुवः स्वः ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम। यसरी यो गायत्री मन्त्रको हामीले जप तप ज्ञान ध्यान गर्ने।
हामीले पशुपतिनाथमा साँच्चीकै धर्ममा जातीय विभेद हुँदैन भन्ने कुरा थाहा पायौँ र साथै यस्तो अवस्थामा पनि हामी र हाम्रो हृदयमा धर्म र संस्कृतिको लागि सदा झैँ प्रगाढ प्रेम रहिरहनेछ भन्दै र सोसियल डिस्टेन्स मेन्टेन गर्दै क्यामेराम्यान अभिषेक गैरेको साथमा म सपना भण्डारी पनि बिदा हुन चाहन्छु। नमस्ते, घरमै बसौँ, स्वस्थ।